त्यसरी फ्याल्नु हो भने त घाँटी गइहाल्छ नि।
3,
अन्त छोटो घाँटी झनै लामो भयो।
फ्याल्दिनँ भनेर।
5, यति लानु नानी, लानु,
त्यति नै
भयो भयो, यसरी उकालो छ है एकदमै
यति नै सक्नु।
स्वतन्त्र महिला दिदी बहिनीहरू सबै बहादुरी नै हुनुहुन्छ।
है।
म मात्रै बहादुरी होइन, सबैजना हुनुहुन्छ।
सबै दह्रो।
तपाईँ झन् बेल्चा चलाउने झन् हाम्रो विष्णु दिदी बहादुरी
डोको हुन्छ नि।
हजुर हजुर एकदमै।
होइन?
रोज गार्डन भन्दा चाहिँ यहाँ चाहिँ
रोज आइरहेको छ मान्छेहरू।
एकदमै एभ्री डे सबैजना आउनुहुन्छ, टाइममा आउनुहुन्छ, टाइममा छुट्टी होइन। गर्दाखेरि नयाँ नयाँ मोलेपछि ल्यास ल्यास भइहाल्दो रहेछ, सजिलो छ।
अब दिदीबहिनीले गाह्रो पनि लाउँछन्।
गाह्रो लाउनु कुन ठुलो कुरा हो र, लाउँछन्।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क आइपुगेको छु र यहाँ चाहिँ विशेष गरी आज यो माैनता क्षेत्रतर्फ चाहिँ नमस्कार।
नमस्कार नानी,
ल यहाँ चाहिँ धमाधम बालुवा यहाँबाट चाहिँ माैनता क्षेत्रतर्फ लाँदै हुनुहुन्छ र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यहाँ अहिले चाहिँ म यो दृश्य देखाउँदै माैनता क्षेत्रतर्फ अगाडि बढ्नेछु र यहाँ थोरै कुराकानी पनि गर्दै अगाडि बढौँ। नमस्कार विष्णुजी,
नमस्कार नानी।
आज धमाधम यो बालुवा खसाल्ने काम।
यो बालुवा हिजो झरेको कि आज बालुवा बोकै
हजुर, माैनता क्षेत्रमा दिदीबहिनीको के कस्तो काम हुँदैछ पनि जोडाउन थोरै यहीँबाट।
एकदमै सोचेको भन्दा पनि बेसी काम हुँदैछ हौ। गफनै लाग्नुहुन्छ। अनि एकदमै राम्रो भइसक्यो अब, झन् जाँगर जोस जाँगर पो बढ्दैछ हौ भन, काम छिटो भएको देख्दा।
हजुर, सोचे भन्दा छिटो है।
हजुर छिटो राम्रो।
आज कतिजनाको सङ्ख्या हुनुहुन्छ?
अझ 42-43को छेउछाउ छौँ, तर सबैजना गरेर 42-43 जनाको छेउछाउ छौँ।
हिजोको भन्दा त अलिक कम छ नि,
अहो, तपाईँहरूको सङ्ख्या बढ्दै पनि गएको हो कि के हो?
हिजोको भन्दा कम चाहिँ कमै
हाम्रो बढ्दै भन्दा पनि
हजुर,
बढ्दै पनि घट्दै पनि भन्नु न।
यस्तो छ, झाँक्रीदा भन्दा के अरे रोज गार्डन भन्दा चाहिँ यहाँ चाहिँ
रोज आइरहेको छ मान्छेहरू।
एकदमै एभ्री डे सबैजना आउनुहुन्छ, टाइममा आउनुहुन्छ, टाइममा छुट्टी होइन। गर्दाखेरि नयाँ नयाँ 3-4 जना दिदीहरू आउनु भएको छ, थपिनु भएको छ,
थपिनु भएको छ सदस्य थपिने क्रममा।
थपिनु भएको छ। अनि धेरैजना नै हुनुभएको छ। 25-30जना हुन्थ्यौँ कि 40-42 जस्तै हुन्छौँ।
हजुर, र धेरै नै हुनुहुँदो रहेछ। यो काम चाहिँ कसरी भागबन्डा लाउनु भएको छ, कसरी गर्दै हुनुहुन्छ?
भागभन्डा हाम्रो हुँदैन, को थाक्छ होइन, पालो गर्छौँ, पालै पालै सल्लाह गरेर काम गर्छौँ।
हजुर हजुर हजुर
पन्डा चाहिँ हुँदैन, अलिक सक्नेले अलिक गर्छौँ,
भाम्री दाजुभाइ आइपुगेको रहेछ। यता आउनु नानी, यता।
हजुर।
अलिक नसक्नेले अलिक ठिक ठिकै गर्छौँ।
यस्तो दह्रो मान्छेलाई चाहिँ बोकाउनु पर्छ क्या अलिक।
आज दह्रो मान्छे भेट्नु भएको हो
त्यहाँ दह्रो मान्छे त्यहाँ एउटा डोको चाहिँ बोकाउनु पर्ला जस्तो लागिरहेछ।
अगाडि र
पालो सकेको छैन।
मेरो पालो अब एकपल्ट लान्छु, त्यहाँदेखि चाहिँ सकियो।
यसरी यहाँ काम हुँदैछ। म
ए तिनचोटि भयो होइन, भएन आउँछु।
अब त नआउँ, अब हाम्रो 10-10 पल्ट हुन्छ होस्। अब
थाकिन्छ है, एक दिनलाई मात्रै होइन नि त,
ल नआउ नानी,
हजुर आउनु, अब
एक दिनलाई मात्रै होइन, भोलि पनि फेरि।
नआउनु नआउनु,
नआउनु।
र यसरी यहाँ
भयो यति लानु।
मेरो त पुगे जस्तै छ है, डोको आउँदैछ। यसको बाउको यो एउटाले मलाई साह्रै दुखाउँदैछ क्या, यसलाई चाहिँ काटेर फ्याँक्छु।
अब दोर्जी आउनु भाइ।
यता विष्णु दिदीले चाहिँ भारी लगाइदिँदै हुनुहुन्छ धमाधम, उहाँसँग कुराकानी गर्दै।
मेरो साथी कहाँ पुगिसक्यो हौ? यहाँ बोक्नेले बहिनीलाई दिँदा देऊ त एकचोटि। ल बाबुलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, धेरै खुसी लाग्यो।
ल हुन्छ भाइ।
मेरो लागि चाहिँ छैन डोको, मेरो लागि छैन
तपाईँहरूको जोस जाँगर देखेर है।
ए आयो है। 2
ए त्यसरी फ्याल्नु हो भने त घाँटी गइहाल्छ नि।
3
अन्त छोटो घाँटी झनै लामो भयो।
4
फ्याल्दिनँ भनेर।
5, यति लानु नानी, लानु,
त्यति नै
भयो भयो, यसरी उकालो छ है एकदमै।
यति नै सक्नु।
कहाँनिर पो बाटो पनि थाहा छैन हौ।
सरी
त्यसरी त जान्छ त घाँटी।
र सिटी फुक्दै हुनुहुन्छ यसरी।
फेरि कति भयो? ल अब नआउने सबैजना। ल
अब जाने होला है माथि नै।
हजुर, अब जाने, छुट्टी पनि गर्ने।
हजुर,
कति नानी? ल अब ए यिनीहरूले बोक्छिन्।
डह्रो हुनुहुन्छ है।
लु लैजाऊ।
यसरी दिदीबहिनीहरू आफै नै यो तल यो श्रम संस्कृति प्रवेश द्वारदेखि केही माथितिर चाहिँ यहाँ बालुवा झारिएको छ माैनता क्षेत्रको लागि दर्शक महानुभाव। र यसरी यहाँ दिदीबहिनीहरू नै आफै भारी लगाइदिँदै हुनुहुन्छ र दिदीबहिनीहरू आफू नै लाँदै हुनुहुन्छ। र अब चाहिँ कति टाइमदेखि यसरी बालुवामा चाहिँ हुनुहुन्छ?
ठ्याक्कै आज 11 बजीदेखि
11 बजीदेखि मध्ये घाम।
मध्ये घाममा।
यो घामले पनि केही गर्दैन दिदीबहिनीलाई
घाम भनिँदैन हौ,
पर्छ
है।
यो पो छक्क छ।
घरमा पर्छ।
अन्त तपाईँहरूको काम देखेर छक्क छ।
काम देखेर के भन्नु र,
यहाँ श्रमदान गर्नु आउनु न तपाईँहरू पनि।
11 बजीदेखि
यहाँ बेल्चा हान्नुपर्छ।
जोस जाँगर 11 बजेबाट अब 4 बजेसम्म है, अहिले लगभग 4 बजिसक्यो।
भोलि ल भोलि ठ्याक्कै यतिखेरै आउनु।
र यसरी यो जोस जाँगर देखेर हामी नै छक्क पर्छौँ दिदीबहिनीहरूको।
यो छक्क परिन्छ
तपाईँहरूको यो जोस जाँगर देखेर विभिन्न ठाउँदेखि हेर्न आउनुहुन्छ है, मिलाइराख्नु भएको भोलिको लागि।
मिलेर। यहाँ हराउनु पनि बिर्सेँ।
ओहो, भनेपछि त यहाँ त बालुवा पनि हराउने सम्भावना।
यहाँ आफ्नो आफ्नो छ विभाग।
र आफ्नो
कम्पनीमा चारवटा पलटन हुन्छ, पलटन छुटेको छ।
हजुर आफ्नो सामानको आफै सुरक्षा।
यहाँ नाति पनि राख्ने
नाप्ने पनि ल्याउनु भएको छ।
यसो गरेपछि
एकदमै रमाइलो। यहाँ यो चाहिँ यो बालुवा भोलिको लागि चाहिँ यसरी।
अब हाम्रो भोलि छुट्टी हो नि त नानी, भोलि शुक्रबार हाम्रो छुट्टी हो।
ए हो, भोलि शुक्रबार चाहिँ श्रमदानमा आउनुहुने दिदीबहिनीको छुट्टी।
भोलि हाम्रो दिदीबहिनीहरू नुहाइ धुवाइ, लुगा सरसफाइ, घर सरसफाइ, छोराछोरीलाई बजार घुमाउने डुलाउने, भोलि त्यो दिन त्यो छुट्टी हो भोलि।
हजुर हजुर। र तपाईँहरूको सबैको सहमतमा चाहिँ शुक्रबार सहमतिमा
ए आउँदैछ नि त हौ दिदीबहिनी त
दिदीबहिनीहरू आउँदै हुनुहुन्छ फेरि पनि यसरी। र यस अहिले चाहिँ यहाँ पालैसित थाक्नु भएको
आउनुभयो
यो अन्तिम लट अरे, पुरै भरिभरि लानुपर्ने अरे
छैन है,
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै एकदमै।
भरि।
हिँड्नै सकिँदैन होला फेरि।
यता यता आउनु यता
यतापट्टि
माैनता क्षेत्र एकदमै तेर्सो छ है फेरि।
भन्नु नानी,
अब
हाम्रो राधिका दिदीलाई चाहिँ
11 बजीसम्म बोक्ने दिदीबहिनी छन्।
राधिका दिदीलाई त थोरै
ओहो, 11 बेलचा एकचोटिमा।
यहाँ हाम्रो नातिनी चाहिँ मेरो नातिनी हो, उहाँले अलिकति बिचरा
हजुर।
भरि भरि लगाइदिनुपर्छ उहाँलाई चाहिँ।
सक्दैन भरि त, उसलाई पनि सिकाउँदैछौँ हामीले।
ओहो, नातिनीलाई
धेरै 3 बजीदेखि 4मा पुगिसक्यो, अहिले 5
त्यति नै ल
मात्रै।
बजी।
अब एक थपिदिनु न
बढ्दै बढ्दै जाँदैछ।
बहादुरी यहाँ हुनुहुन्छ
ओहो
होइन, सबै यहाँ हामी स्वतन्त्र महिला दिदी बहिनीहरू सबै बहादुरी नै हुनुहुन्छ।
सिलिका
है,
म मात्रै बहादुरी होइन, सबैजना हुनुहुन्छ।
सबै दौरा।
लैजा
तपाईँ झन् बेल्चा चलाउने झन् हाम्रो विष्णु दिदी बहादुरी
सुमोको हुन्छ नि
हजुर हजुर, एकदमै यो बेल्चाले होइन भारी लगाइदिने
होइन?
भयो, उसले त भोलि बोक्छ नि।
है।
यो ठुलो डोको छ, होस् लो।
भयो भयो, यो एकदमै साह्रो हुन्छ। ढुङ्गा र बालुवा त है देखिँदैन,
ढोक्रो चाहिँ यता हालिदिएछ।
र भारी लाउने पनि त बहादुरै हो नि।
अब नआउनु भन्दैन नि।
र यसरी चाहिँ यहाँबाट चाहिँ धमाधम अहिले बालुवा असारेर आज गाह्रोको काम पनि हुँदैछ होला विष्णुदे।
सानो होला हौ।
हुँदैछ हुँदैछ, मिस्त्री हुनुहुन्छ।
यसरी हजुर, मिस्त्रीले गर्ने काम चाहिँ मिस्त्रीले गर्नुहुन्छ, अरू सबै दिदीबहिनी।
अब बल्ल पुर्याउने, ढुङ्गा पुर्याउने, उहाँहरूलाई नजिकै ल्याइदिने हाम्रो काम हो।
अनि गाह्रोको उयोको लागि त्यो बोर्ड छैन यस्तो खालको उयो जुत्ताको
हजुर
गाह्रो उठाउने उहाँहरूको काम।
हो, त्यो मात्रै गर्दैछ नि त।
हामी ढुङ्गालाई चाहिँ अल्झाउनु दिएका छैनौँ,
यतापट्टि सकेछ, यता पनि सकिसक्यो।
हजुर
ढुङ्गा
अब पर्सि होला यता यतापट्टि होला, यतापट्टि यता
उगारेका छौँ अनि बल्ल पुर्याउँछौँ। सिमेन्टी मोलेर चलाउने उहाँहरूको काम
मल पनि गरेर आउने
हजुर, त्यो बालुवा सिमेन्ट मोल्ने काममा चाहिँ अड्कल हुँदैन है, त्यही भएर पनि
ऊ पनि गर्नु, रेस्ट पनि गर्नुपर्छ कि
होइन। हामी सिकिसक्यौँ।
है धेरै आइसक्यो।
घरको काम हो।
हामीले अस्ति सिमेन्टी पनि मल्यौँ होइन दर्जे भाइ,
हजुर,
हजुर हजुर,
सिमेन्टी मल्यौँ। त्यो के भन्छ गाह्रो लाउने चाहिँ अलिकति सुता तान्नु जान्ने भए हुँदो रहेछ,
त्यो
नत्र सकिन्छ।
सकिन्छ।
सुता तानेर गाह्रो लाउन पनि आउँछ।
त्यो पनि हामी सल्लाह गर्दैछौँ दिदीबहिनीहरू।
यो श्रमदान अभियानले त धेरै नै के भन्छ त्यसलाई, अनुभवी बनाउँदै लग्यो कि के हो दिदीबहिनी सबैलाई नै?
हो त।
अनुभवी त एक ठाउँ छँदैछ, अर्को एक त अब एक्सर्साइज भएको छ होइन, एक त बिजी भएको राम्रो,
हजुर
राम्रो।
अर्को त सिपहरू धेरै सिकिसक्यौँ हामीले। अब यो बोक्छौँ अनि मसला सब मोलेर यसो छ नि त, यो मोल्नु पनि पहिला
है,
बालुवा लिएर जानुहोस् है नानीहरू।
बल्ल भर्यो, बल्ल भरेपछि सिमेन्टी राख्यो, अनि त्यसलाई मोल्यो, सबै मोलेर अनि यस्तो यस्तो पोखरी यस्तो गोलो बनाएर खल्डा बनाएर पानी हाल्यो, अनि मोलेपछि ल्यास ल्यास भइहाल्दो रहेछ।
हजुर।
सजिलो छ।
अब दिदीबहिनीले गाह्रो पनि लाउँछन्
गाह्रो लाउनु कुन ठुलो कुरा हो र, लाउँछन्
म पनि जाने, म पनि जाने।
लाउँछन्, लाउने भइसके।
दिदीबहिनीले है। यहाँ श्रमदानमा आउँदा आउँदै गाह्रो लाउन सिक्नुभयो, अरू के के सिक्नुभयो दिदी?
हामीले अब ढुङ्गा त बोकिहाल्छौँ ढुङ्गा होइन, अनि गाह्रो भइहाल्यो, अब सिमेन्टी मोल्नु सिकिहाल्यो।
हजुर,
गाह्रो लाउन यसो यसो हेरेको निकै दिदीबहिनीहरू जान्ने जान्नेहरू जस्तो पनि हुनुहुन्छ।
कामले काम सिकाउँदै जाँदैछ।
त्यो यसो के चाहिँ घन्टी झुन्डाउनु पर्ने रहेछ, त्यो घन्टीभरमा गाह्रो लाउने त रहेछ, सजिलै हुन्छ भन्दैछ दिदीबहिनी।
हजुर हजुर है। तपाईँहरूले हेर्दै र यो अनुभव गर्दै नै धेरै जानिसक्नुभयो। र यहाँ धरानको दिदीबहिनी देखेर एकदमै गर्व लाग्छ, खुसी लाग्छ भन्नुहुन्छ क्या धेरैजनाले हेरेर।
जानुहुन्छ?
अब हामी त प्रत्यक्ष हेर्न पाउँछौँ तपाईँहरूलाई है।
हजुर, आज सिक्किमबाट आउनुभएको थियो 4जना भाइहरू, यहाँ हामीले काम गरेको हेर्नुभयो, यहीँदेखि हेरिरहनु भयो।
हजुर।
अनि मैले चाहिँ कहाँबाट आउनुभएको भाइहरू भनेको, हामी सिक्किमबाट आएको भन्नुभयो। अनि उयो मान्छे घुम्नु जानुभयो, आएपछि फेरि त्यहाँ हेर्नु जाने भन्नुभयो, अनि जानुभएको थियो।
धेरै हाल्नुहुन्न कि रोक्नुहुन्न?
फर्केर आएपछि के सोच्नुभयो उहाँहरूले, हामीलाई 3000 पैसा चिसो खानु भनेर दिइराख्नु भयो।
ओहो, तपाईँहरूको कामै त्यस्तो छ है, मोहनी लाउने।
कामै मनी जस्तै हाम्रो दिदीबहिनीको एउटा एक किसिमले माया गर्नुभएको होला, दिदीबहिनीहरूले यस्तो काम गर्नुहुन्छ भनेर माया गर्नुभएको होला।
र तपाईँहरूको कामै त्यस्तो छ है। जो कोही आउनुहुन्छ घुम्नमै आउनुहुन्छ, हेर्नलाई मात्रै आउनुहुन्छ भरे केही न केही नदी चित्तै नबुझ्ने
Bye bye.
त्यो एउटा हामीले पनि अचम्मै लागेको छ,
लु हालिदिनुहोस् त।
है। हामी यहाँ कामसँगै।
मनी त होइन होइन।
हजुर, त्यो देख्दा चाहिँ कस्तो लाग्छ? अब घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ है, भरे तपाईँहरूसँग केही न केही जोडिएर नै जानुहुन्छ है।
5 बोक्नु पर्यो आज।
र यसरी
लु लु भयो, आयो गइसक्यो।
भयो 5।
5 बढ्दैछ है।
ए
मैले त क्रस गरेर गरेँ।
ए
र अहिले यहाँ चाहिँ दिदीबहिनीहरू धमाधम
घरिघरि त
ल ल ल,
यो पक्रिनु, म यो तान्छु।
यसरी चाहिँ बेल्चा भारी।
अब यति मात्रै होइन नानी,
अब एकचोटि लगाइदिनु।
मैले चाहिँ
यस्तो हुनुहुन्छ, यति मात्रै बोक्नु भनेको फेरि एक लगाइदिनु भन्नुहुन्छ।
ओहो,
भयो त।
एकदमै सजिलो हुनुहुन्छ है दिदीबहिनी। दिदीबहिनी सधैँ नै हामी कुराकानी गर्छौँ, यति धेरै हुनुहुन्छ है, यति मिलेर काम गर्नुहुन्छ।
नानी हामी अब कहिले कहिले छलफल हुन्छ थोरै, त्यो त छलफल हो हाम्रो होइन। एउटै आमाको छोराछोरी पनि छलफल गर्नु बाध्यता हुन्छ भने धेरै आमाको छोरीहरू छौँ नि त हामी त यहाँ त।
हजुर हजुर हजुर,
ए मम्मी मलाई अलिकति
त्यसले गर्दाखेरि
सुन न, मलाई घ्वाप्पा हाल्ने। आइया
यसरी
धेरैजनाको आमाको छोरीहरू पनि हामी मिलेर
आइया, अच्छा,
काम गर्नुभएको छ है। सबैले मन पराइदिनु भएको छ, राम्रो काम भएर नै मन पराउनु भएको हो।
हाल्नुहोस् अझै।
देखावटी मात्रै भए त कहाँ सकिन्छ र होइन, यति लामो समय टिक्नलाई।
यो त
आच्ची कहाँ हाल्यो?
यसरी।
अब एक हाल्नु दर्जे,
अँ सबै हालिदियो।
ओहो, बलियो हुनुहुन्छ यता दोर्जे दाई।
अब एक लाउनु लु।
ओके ल भयो
दिदीबहिनी भन्दा अलिक धेरै त बोक्नु परिगयो,
हजुर हजुर, फेरि भरे है नाक राख्नु पर्यो
नाक राख्नु परिगयो, फेरि आउँदैछन् कि क्या हो।
र जाँदै हुनुहुन्छ। र अब त थाक्नु पनि भयो होला है।
अब
11 बजेदेखि 4 बजेसम्म यता आमा पनि हुनुहुन्छ साथमा है, दुईजना भारी लगाइदिने दिदीबहिनी।
लाउने दिदी र म चाहिँ
हजुर, यति मिलेर काम गर्नुहुन्छ। हामीलाई नै यहाँ नआई त चित्तै बुझ्दैन तपाईँहरूको काम कति भयो होला, के गरिसक्नुभयो भन्ने लाग्छ। र त्यसै गरी जाँदा जाँदै विष्णु दिदीसँगै जोडेँ, तपाईँहरूलाई हेरिराख्नु हुने है, तपाईँहरूलाई धेरै माया गर्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब धरानभित्रको दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यसरी जोडिन आउनुहोस् भन्छु होइन।
हजुर, बाई
लु दिदी बहिनीहरू
एक त
बाई, बाई बाई।
हामी पनि बाई बाई। अब
टाइम पास अर्को एक्सर्साइज, त्यसमाथि अर्को फेरि दिदीबहिनी हाम्रो भेटघाट चिनाजाना होइन।
हजुर हजुर।
अब मेरो सबले यस्तो बाटो देखाइदिनु भएको छ, फलो गरौँ, हामी सब एक हौँ भन्न चाहन्छु। धरानभन्दा बाहिरको दिदीबहिनी दिदी दाजुभाइहरूलाई चाहिँ तपाईँहरूको ठाउँमा नि यसै गर्नुहोस् होइन, हुँदो रहेछ, हामीले चाहिँ गर्दा हुँदो रहेछ भनेर देखाएको, तपाईँहरूले पनि गर्नुहोस्, गर्दा हुने रहेछ जस्तो लाग्छ।
हाम्रो देखासेकी गर्नुहोस्।
र हामीलाई पनि यसरी नै सधैँ माया गरिदिनुहोस्।
माया गरिदिनुहोस्।
हस्, धन्यवाद। यता आमासँग पनि म थोरै जोडिन्छु। आमा र विष्णु दिदी चाहिँ यहाँ हुनुहुन्छ।
ल ल गर्नुहोस् नानी।
र आमा चाहिँ के भन्नुहुन्छ दर्शक महानुभावलाई? तपाईँ पनि?
म त अब म बुढी मान्छे पनि लागु परेको छ।
हजुर
हामीले जस्तो अरूमा पनि यस्तो देश विकास गर होइन, ठाउँ ठाउँमा।
हजुर
हामीले त अब आफ्नो धरान आफै बनाउँ। मेयर साहबले त बाटो मात्रै देखाइदिनु भएको हो नि त हामीलाई होइन, देखाइदिनु भएको।
हजुर हजुर।
उहाँकै उसले गर्दाखेरि हामी बुढी मान्छे पनि घरमा बस्नु मन लाग्दैन एकछिन पनि। अनि त्यही भएर अनि 12 बजी आउँछौँ, 11:30 बजी आउँछौँ। अब एकछिनमा गइहाल्छ। आज त भोलि नआउने भएर यो चाहिँ यति भयो नि, नानीहरूले बोक्छ, अब छुट्टी गरेर जानु पऱ्यो भनेर नि त नानी।
है, तपाईँहरूले गर्नुभएको जस्तै अरू दिदीबहिनीहरूले पनि आफ्नो ठाउँमा गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ।
यस्तै हो गर्नु हुन्छ नि, किन नसक्नु, हातेमालो त हो नि जे पनि।
हजुर
अब यहाँ पनि हामीले अब सबैजना हातेमालो गरेर मिलेर सबै ठाउँमा विकास गरेको छौँ नि त होइन, भन्नु नि त। अब त्यहाँ रोड गार्डन भयो, झाँक्री पोखरी भयो, अब यहाँनिर बन्छ, यहाँनिर महन्त ऊ होइन नानी,
हजुर हजुर। माैनता क्षेत्र।
महन्त क्षेत्र
महन्त क्षेत्र बन्छ। अब सबैजना हामी मिलेर गर्दैछौँ। अब छिटै बनियोस् भन्ने चाहिँ हाम्रो भावना छ होइन। अनि यति नै।
र यसरी जोडिनु पाउँदा एकदम खुसी हुनुहुन्छ।
म त एकदम खुसी।
हस्, धन्यवाद।
12 बजे
हामी बाह्र क्षेत्रमा हिजो अस्ति शनिबार गयौँ।
हजुर।
12
बाह्र क्षेत्रमा के अब एउटा किसिमले एउटा डेमो देखाइयो भने उहाँले चाहिँ अब कति टाढा टाढा पनि बोकेरै जानुहुँदो रहेछ, बोकेरै यसो आउनुहुँदो रहेछ होइन। र हामीले चाहिँ अब हातेमालो, अब यस्तो हातेमालो गर्दाखेरि चाहिँ उहाँले के चाहिँ सिक्नुभयो भने बोकेर एकजनाले तल पुर्याउनु पर्दैन रहेछ, यसरी हातेमालो गर्दाखेरि पनि सबै कुरो जाँदो रहेछ भन्ने भयो।
है,
सिक्नुभयो उहाँहरूले पनि।
सिक्नुभयो उहाँहरू।
त्यो ज्ञान चाहिँ छोडेर आउनुभयो।
हामीले ज्ञान चाहिँ छोडा
एकजना अब नाम चाहिँ अब मलाई त्यति आउँदैन, भुइँकवि दाई।
हजुर हजुर, भुइँ कवि
भुइँकवि दाई चाहिँ बिचरा बोरामा बोकेर पुर्याउने आउने पुर्याउने आउने गर्नुभयो।
बिचरा यो साथी बालुवा उकालो पर्खिन सँगै जाउँ जाउँ,
हामीहरूलाई देखेपछि चाहिँ उहाँ चाहिँ छक्क पर्नुभयो, किनभने हातेमालो गर्दाखेरि सबै कुरा हाम्रो त ढुङ्गा गयो, अब यस्तो बोरा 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 बोरामा डोकै चाहिएन, बोरा बोरामा बालुवै गयो, ढुङ्गै गयो होइन।
जे पनि हुने रहेछ भन्ने चाहिँ उहाँहरूले बुझ्नुभयो। बालुवा गयो।
अनि त्यहाँ फलाम जान्छ, त्यो के के औजारहरू जान्छ। त्यसले गर्दाखेरि उहाँ छक्क पर्नुभयो। जस उहाँहरू पनि सिक्नुहुन्छ अवश्य पनि जस्तो लाग्यो मलाई।
अनि एकजना चोकमा त्यो पुलनिर एकजना भाइलाई इन्टरभ्यू दिइरहनु, हाम्रो हकको सन्तानले चाहिँ यसो गरेर यस्तो टोली ल्याएर यसो श्रमदान गऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो क्या चोकमा। त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो एकजना भाइ।
बरा क्षेत्र गएर श्रमदानमा जोडिनु भयो र नयाँ नयाँ कुरा छोडेर आउनुभयो है।
12 क्षेत्र अस्ति शनिबार त हो नि गएको होइन नानी?
हजुर,
हस्, धन्यवाद। अब हामी माथि जान्छौँ होला।
अब माथि जाने हजुर।
ल जानु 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 ल ल धन्यवाद।
हस् हस्, धन्यवाद आमा, यता दिदीलाई। दर्शक महानुभाव, यसरी फर्किँदै हुनुहुन्छ दिदीबहिनी। आजलाई चाहिँ काम सकिएको छ र म चाहिँ यहाँ माैनता क्षेत्रतर्फ अगाडि बढ्दैछु। दर्शक महानुभाव, उकालो छ, यति उकालो छ, हामी खालि हिँड्न नै गाह्रो हुन्छ, तर दिदीबहिनीहरू बालुवा ढुङ्गा बोकेर आउनुहुन्छ। म बाटो देखाउँदै अगाडि बढ्दैछु। यसरी भारी बोकेर पनि होइन, विष्णु दिदीलाई केही जस्तो भएको छैन।
भारी त बोकेको छैन यो त।
यो बेल्चा दुईवटा बोक्नु भएको छ। म उहाँलाई पछ्याउँदै जान्छु किनभने म चाहिँ उकालो भएर हिँड्न त्यति सकिनँ। यसरी अहिले चाहिँ माैनता क्षेत्र हामी आइपुगेका छौँ। बाटो उकालो उकालै छ है, तपाईँहरूले त तेर्सै बनाइसक्नु भएछ।
हाम्रो राज दाइले आज ढुङ्गा फुटाउनु भएको।
ओहो, यहाँ चाहिँ ढुङ्गा फुटाइएको छ। यहाँ रिमा बहिनी आज फर्किँदै हुनुहुन्छ।
राखेर पानी पानी पानी
के लिएर फर्किनु भयो? पानी लिन आउनुभएको मुहानबाट है।
पानी लिन आएको मैले खरिदिएँ।
लुगा पनि है भन्नु पनि।
दिदीबहिनीहरूको चाहिँ अहिले आजलाई काम सकेर। र दर्शक महानुभाव, अहिले चाहिँ यो म माैनता क्षेत्रमा आइपुगेको छु र यहाँको काम यहाँ देख्न सक्नुहुन्छ। अध्यक्षज्यू यसरी धमाधम काम गर्दै हुनुहुन्छ भने यहाँ गाह्रोको काम हुँदैछ। र म यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै यहाँको काम चाहिँ अर्को भिडियोमा जोड्नेछु। अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र भन्दै यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।